सुनको बोडी हो नि त भित्र।
ल। जन्मदिनको धेरै धेरै शुभकामना। Happy birthday dear कि। हेलो एभ्रिवान, नमस्ते, स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भ्लगमा। आज भदौको 1 गते नागपञ्चमीको दिन। यो भिडियो अपलोड गर्दासम्म चाहिँ खै कति गते पो हुन्छ साथीहरू, एडिट गर्दा के गर्दा ढिलो नै हुन्छ। अनि आज चाहिँ हामीले हाम्रो घरमा नागको पोस्टरहरू टाले, पूजा गरे, नागको पूजा गरे। तपाईँहरूले गर्नुभयो कि भएन साथीहरू नागको पूजा? हाम्रो चाहिँ यसरी सिम्पल तरिकाले नै गर्छ। बाहुन बाजेहरू आउनुहुन्छ अनि भित्तामा गोबर र अनि गोबर अक्षताहरूले यताउता गरेर भित्तामा टाल्नुहुन्छ साथीहरू। अनि यहाँ चाहिँ म अहिले भोइस ओभर किन गरेको भने मलाई यसरी भिडियो गर्दाखेरि बोल्न अक्वर्ड हुन्छ क्या यता मान्छेहरू भएको बेलामा, मतलब दिदी अनि बाजे पनि हुनुहुन्थ्यो नि त, अनि अलिक अप्ठ्यारो लागेर मैले चाहिँ यहाँ भोइस ओभर गरेँ, बोलेन धेरै साथीहरू। अनि यो नागको पोस्टर टाल्ने बाजे क्या लास्टै स्लो थियो क्या, म र दिदी चाहिँ यत्तिकै बसिरहेको क्या। अनि टिका पनि एक भारी लगाइदिएर भगवान्, आज मेरो अपित्रै बनाएको थियो दिनभरि त्यही टिका लगाएर हिँड्दाखेरि साथीहरू। कति रुपियाँ मुठा भन्नु त ल?
यो बोडी 1.5 करोडको हो माया, जो पाइदिएले उमारेन होइन।
1.5 करोडको?
अँ, 1.5 करोडको हो।
ए, खत्रै महँगो रहेछ त।
यो सुनको बोडी हो नि त, भित्र गेडा जति सबै सुन छ।
ए हो र। अनि त्यो केरा त, त्यो केरा चाहिँ कहाँबाट ल्याउनु भयो नि?
केरा यो जमैकाबाट लिएर आएको माया।
जमै?
जमैका, जमैका।
ए, कहाँ हो त्यो जमैका भन्छ?
जन्मिएको देश के बब मार्ली।
ए, अनि त्यसको प्राइस चाहिँ कति होला नि?
यो पनि अब त्यस्तै एक्सपेन्सिभ छ, पर पिस 1.5 करोड। भयो के भयो भयो, म सकेन यो भ्लगरलाई मैले।
ल अब यहाँ आज नाग पञ्चमीको दिन ऊ त्यहाँ नागको पोस्टरलाई ढोग्नु।
ल।
Good good. साथीहरू, यहाँ चाहिँ
बुलबुलले शरीफा कस्टार्ड एप्पल खाँदैछ।
कस्टर्ड एप्पल ऊ कस्तो भनिन्छ कि यो धेरै जुम गऱ्यो भने। ऊ गयो साथीहरू। साथीहरू, हाम्रो चाहिँ यहाँ सीताफल के, नेपालीमा यसलाई सीताफल भन्छ, इङ्ग्लिसमा चाहिँ कस्टर्ड एप्पल भन्छ। मैले भन्न जानेन होला, राम्रोसँग प्रोनाउन्स गर्न जानेन होला। यसरी पाकेर यस्तो दामी भए। मैले अस्ति नै नि सर्ट भिडियोमा देखाएको थिएँ होला सायद। ल, अरू चाहिँ यो चाहिँ पाकेछ, उयो नि पाके है। ए, अलिक पाके छैन रहेछ। अब यहाँको फलफुल चाहिँ प्रायः चराहरूले खान्छ कि, यहाँको आउने चराहरूले खाने। अनि बिहान बिहान यहाँ के अरे चामल छरिदिन्छ क्या, अनि कति धेरै भँगेराहरू आउँछ कि यहाँ, कस्तो रमाइलो हुन्छ, चरै चरा आउँछ। अनि यहाँ नि यहाँ अङ्गुर छ क्या, अङ्गुरको रुख छ। अनि यहाँ अङ्गुर फलाएको बेलामा अङ्गुर पनि खान आउँछ क्या चराहरू। हाम्रो चाहिँ यहाँ चराहरूको लागि भनेर हुन्छ नि त, अब त्यो चराहरू कहिले कसो आहारा खोज्न नपाउँदा, न पानी पर्दाखेरि गाह्रो हुन्छ नि त कति। अनि त्यही भएर अनि यहाँ चाहिँ चरालाई यसरी फलफुलहरू राखिदिन्छ कि साथीहरू, यसरी राखिदिन्छ। अनि यसरी पानी पनि राखिदिन्छ। यो चाहिँ पहिलेदेखि नै गर्नुहुँदो रहेछ हाम्रो घरमा चाहिँ। मेरो सासु आमाले गर्नुहुँदो रहेछ। अनि त्यसपछि सबैले गर्नुहुन्छ, बिस्तारै सबैजनाले गर्नुहुन्छ। अनि यहाँ चाहिँ यो अङ्गुरको रुखमा चाहिँ यत्रो यत्रो यो होइन।
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
यो होइन, यत्रो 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 कुकुर किरा थियो कि हिजो। आम्मा, यस्तो डर लागेर साथीहरू, यस्तो के अब त्यो किरा फाल्छु भनेर टाढाबाट हेर्दा चाहिँ त्यस्तो डर लागेको थिएन है। अनि नजिक गएर हेर्दाखेरि त यस्तो कान पनि क्या सिरिङ्ग भएर आएर क्या यस्तो सातो गएर, अनि फेरि अनि दाइ आएर अनि मारिदिनु भयो। अनि त हेरेको हेरै।
अनि आजको मौसम चाहिँ मलाई चाहिँ भ्लग बनाएको बेला चाहिँ मौसमको जानकारी चाहिँ दिनै पर्छ साथीहरू। आजको मौसम चाहिँ कस्तो छ भने घाम लागेको छैन, हिजो बेसरी पानी पऱ्यो नि त होइन। अनि बेसरी पानी परेपछि नि आजको मौसम चाहिँ एकदम शीतल छ, आनन्द भइरहेछ होइन त। अलमाले
माले ए।
आले भन्नु न।
यहाँ चाहिँ मेरो बुढाले उसको साला बाबुलाई बिदाई गरिरहेछ अनि उसको साथीहरू सबैजना मिलेर बिदाई गरिरहेछ। भेट्दाखेरि कति रमाइलो हुन्छ, छुट्टिँदा कति दुःख लाग्छ नि साथीहरू, त्यस्तै भइरहेछ। साथीभाइ भेट्दा यति रमाइलो हुन्छ, छुट्टिँदा नरमाइलो, त्यस्तै छ साथीहरू। अनि यता चाहिँ त्यो साला बाबुको मेरो भाइको आमा चाहिँ यता बसेर हेरिरहनु भएको छ क्या, छोरालाई बिदा गर्न आउनु भएको। अनि हामी पनि यहाँ बसेर हेरिरहेको छ। अनि उहाँहरू चाहिँ जानुभयो। अनि मेरो बुढाको साला बाबुलाई बिदा गरिसकेपछि अनि हामी चाहिँ यता तल पुरानो धारामा धारा हेर्न गएको क्या। अनि मलाई सब देखेको थिएन नि त मैले धाराहरू, अनि धाराहरू देखाउन लानु भएको थियो। अनि बाटोमा चाहिँ यो के अरे इन्डियनहरू के कति भेटेको क्या। अनि यो धारा हामीले अहिलेसम्म देखेको छैन है, मान्छेहरू कहाँ कस्तो धारा हुन्छ के हुन्छ थाहा हुँदैन। यो इन्डियनहरूलाई चाहिँ कसरी थाहा हुन्छ भने धारा जता गए पनि त्यो झरनाहरू अनि यताउता हुँदा पनि इन्डियनहरू मात्रै देख्छ कि साथीहरू अहिले त झन्।
दुईटा छ त धारा त, दुईटा तिनटा, तिनटा, एक दुई तिन चार।
यो त मेरो पछि पछि आउन।
कसले करला होला हामीलाई जबरजस्ती आउनु न।
आफूलाई
ल साथीहरू, मलाई चाहिँ यहाँ मेरो बुढाले के धारा यो यो चाहिँ पहिला हाम्रो आमाहरू अनि भाउजूहरू पानी लाउनु थियो यो धारामा, अनि यहीँ चाहिँ पानी खान्थ्यो अरे क्या पहिला। अनि नुहाउन आमा यहाँको पानी त एकछिनमै 5 सेकेन्डमै निक्लिन्छ हौ यो यहाँको पानी त है। कपडा लिएर आउनु पर्ने। अरे गाइज नुहाउनु आउनु पो खतरा हुने रहेछ यहाँ त एकछिनमै है। मलाई भेटेन सानो।
वाटरफल, सानो वाटरफल।
ए यो चाहिँ वाटरफल हो है साथीहरू, उहाँले भन्नुभएको थियो। अनि यहाँ चाहिँ खोला यस्तो खतरा बढिरह।
राति माथिबाट यो यस्तो ठुलो छ्याल हुन्छ क्या गोर्खेर। ओइ ल
यो कुकुर चाहिँ एकदम वफादार छ क्या उहाँको।
आइज, त्यसको बाबा पो आउँछ।
पछि पछि के अघि यहाँबाट पछि पछि आइरहेको त्यो कुकुर चाहिँ। अनि त्यो कुकुरको नाम चाहिँ के हो रे? राति।
राति, ओ राति
कसको नाम हो राति? रातो रातो कुकुर राति हो नि।
आइज।
आउँदैन। ल के अरे उहाँको जिब्रीलाई नि पुऱ्याएर आउनुभयो भन्छ, पुऱ्याउनु आउनुभयो भेटघाट गरेर लास्ट अरे साला बाबु।
काला।
अनि के भन्छ अरे अस्तिदेखि जाने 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 बिदाई बिदाई भन्दा भन्दा अब आज चाहिँ साँच्ची साला बाबु। अनि भर्खरै पुऱ्याएर अनि हामी त तल धारामा आएको साथीहरू, हामी हेर्नलाई यहाँको धारा कस्तो रहेछ भनेर। अब हेरेँ एकछिन हेरेर घर जाने साथीहरू। हामी चाहिँ यहाँ दुईजना यस्तो राम्रो भ्यू हेर्दै यहाँ हेर्ने भने चाहिँ यो खोला हो क्या साथीहरू। अनि यसरी माथि फर्केर पहाडहरू देखिन्छ। अनि खोलाको किनारमा आउने, खोलाको हावा, चिसो हावा खाने, अनि त्यही हो साथीहरू। यो ठाउँ यस्तो राम्रो छ नि, आनन्द छ क्या, शीतल रहेछ यहाँ।
घरबाट खानासाना खाएर अनि सबै किचन सिचनहरू सब सरसफाइ गरेर आएँ। अनि हिजै भन्नुभएको थियो त मलाई यहाँ धारामा लान्छु है भनेर। अनि त्यसपछि हामी आएँ दुईजना। मैले देखेको थिएँ मेरो धारा, अनि हिजो एकछिन देखाउन लान्छु भन्नुभएको थियो। अनि आज आएँ साथीहरू। त्यही हो, सधैँ सधैँ के राम्रो राम्रो ठाउँ घुमेर जान सकिँदैन, यतै घर वरिपरि घुम्ने साथीहरू। अनि एकछिन एकछिन बस्छौँ अनि हामी घर जान्छौँ साथीहरू। घर गएर अनि बाबालाई थाली सेवा बनाएर दिनु पर्यो। अनि आज दिदी चाहिँ उता पूजामा जानुभयो, उता माथि पूजामा काम साम सघाउन अनि यताउता गर्न जानुभयो दिदी चाहिँ। अनि हामी चाहिँ यताको आज चाहिँ 1 गते हो नि त, भदौको 1 गते। तर यो भिडियो राख्दाखेरि चाहिँ कति गते पो हुन्छ, 2-3 गते 3-4 गते कति पो हुन्छ। अनि आज 1 गते नाग पञ्चमी, अनि नाग पञ्चमी नि परेको छ। अनि आज मेरो कान्छी बहिनीको जन्मदिन नि परेको छ त साथीहरू।
ह्याप्पी बर्थडे कान्छी साली, ह्याप्पी बर्थडे।
अनि त्यसपछि
मेरो कान्छी सालीको बर्थडेको धेरै धेरै शुभकामना।
अनि के अरे मेरो मामाको छोरी वर्षा
वर्षा दिदीको नि ह्याप्पी बर्थडे।
जन्मदिन हो क्या आज। दुईजना मेरो एकदम स्पेसल स्पेसल मान्छेहरूको बर्थडे छ, त्यही भएर। अनि अहिले एकछिनपछि तिनीहरूलाई भिडियो कल गरेर विस गर्छु। फेसबुकमा त राखिसकेँ, अनि अहिले एकछिनपछि फोन गरेर तिनीहरूलाई बर्थडे विस गर्नुपर्छ साथीहरू। पहिला त सँगै बसेर बर्थडे मनाइन्थ्यो, अहिले त सबैजना आफ्नो काममा छ, आफ्नो काम गरेर हिँडेको छ। त्यही भएर अब बर्थडे विस गर्ने, गफ गर्ने, आफ्नो कुराहरू सेयर गर्ने भनेकै फोनमा भिडियो कलमा हो साथीहरू। त्यही हो, अहिले पछि गएर विस गर्नुपर्छ ल। अनि मेरो बहिनी र मेरो दिदीलाई, मेरो मामाको छोरी दिदीलाई अनि मेरो कान्छी बहिनीलाई एकदम धेरै आशीर्वाद, माया अनि बर्थडे विस गरिदिनु होला साथीहरू। मेरो चाहिँ टिका साह्रै अपित्रो भयो, त्यही भएर म चाहिँ मुख धुन्छु। त्यतिकै घाम त आएन, सनस्क्रिन लगाएर आएको थिएँ, अब गएर मुख धुन्छु ल। घरिभरि तातो पानी आयो के, घरिभरि
उयो त चिसो र तातो गरेर घुमेको
क्या तातो आयो घरिभरि पानी। गयो मेरो टिका
राखेन,
त्यस्तै गएको
बाल्लो हाल्यो रगत न।
मल्लास ख्याल ख्यालमा आफ्नो काम गर खुलुखुलु।
दिप्चे हो र यो। बुढा मुख धुनुहुन्छ रे। ल यसो अलिकति अग्लो भएर गर्नु न। ओ ल फेरि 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 अग्लो, अलिकति अग्लो। साथीहरू हामी चाहिँ घर फर्किनु लागेको। ऊ यस्तो बाटो आएको छु, अलि यो बाटो चाहिँ अलिक चिप्लो रहेछ क्या, अनि त्यही भएर अलग अलग हिँडिरहेको छु। चिप्लेर फेरि नाक र निधार, नाक निधार सब निक्लायो भने साथीहरू म्याप त्यो त फ्याँकको नाक फेरि फ्याँक्दै भयो भने साथीहरू क्या नि जिन्दगानी। बाटो डेन्जर छ, डेन्जर। जुका त आउँदैन नि?
आउँदैन, आउँदैन।
मलाई चाहिँ जुका देखेर बहुत डर लाग्छ साथीहरू, त्यही भएर फर्स्टमै सोधेको कि जुका आउँछ कि आउँदैन भनेर। ल यस्तो यही बाटो त आउने होला नि पानी लिनलाई होइन पहिला? ए हेर मान्छे हिँड्ने मान्छे यता ओहोरदोहोर गर्ने बाटोहरू छुट्टै हुन्छ क्या। यो अब योमा यता पानी लिन आउँदैन, अहिले धारा त्यहीँ तल छ नि त कुनकुनी नै, अनि त्यही पानी लिन जानुहुन्छ।
त्यहाँ नहुँदा त सधैँ
अनि मान्छे ओहोर दोहोर हिँडडुल गर्ने बाटो चाहिँ छुट्टै हुन्छ साथीहरू नि। यो बाटो पहिला कति सफा थियो होला, अहिले मान्छे नहिँड्ने भएर यो बाटो अलिक यस्तो छ क्या, घनघोर जङ्गल जस्तो।
हाम्रो त्यो तल भ्लगर दाइले लेख्नु भयो, भ्लगर दाइले हाम्रो
कसले रे? तल धारा भनेर लेख्नु भयो। ल धारा, यहाँ चाहिँ नाग पूजा गर्नु भएको रहेछ।
पूजा गरेर ऊ तल धारा
तिन धारा हो क्या? तिनवटा धारा छ, 1 2 3 है।
पूजा गरेर
यो धारा हो खास त यो होला धारा, पानी लिन आउनु धारा हो।
मेन धारा यो त्यो हाम्रो घरभन्दा उतापट्टिको बा पुसैले बनाएको पुसै।
यहाँ चाहिँ पानी लिन आउनु। अनि अहिले चाहिँ यो धारामा आउँदैन, अलिक टाढा पर्छ नि त पानी लिनुलाई, त्यही भएर हो। अहिले म लिथ्रुकिलको जाइदिन्छु अनि थाहा पाउँछ।
धाराको पानी हो क्या माया, धाराको पानी।
यहाँ त रुझाइदिइहाल्यो। जनम जनम जिउला सँगै हेर्नु भयो बरपिपल फिल्म? यता हेर्नु न, त्यस्तै त्यस्तै छ नि त यहाँनिर बरपिपल भूत फिल्म क्या, नेपाली भूत फिल्म हो नि त, नेपाली एउटा फिल्म हेर्नु भएन र अहिलेसम्म हो।
हेरे हेरेको छैन भने हेर्नु त हेरेको छु है, कुन कुन हेरेको छु थाहै छैन।
जनम जनम जिउला सँगै। ओ हामी त अहिले त यता हाम्रो के अरे हाम्रो ऊतिर बारीतिर पो आइपुग्यो त साथीहरू। यता चाहिँ हाम्रो बारी छ कि, यतापट्टि हाम्रो फार्म छ। ठ्याक्कै हेर्नु यहाँबाट मैले कति भिडियो बनाएर हुन्छ नि उयो खोलाको, यहाँको मैले कति भिडियो बनाएर हुन्छ नि हर त्यो के अचम्म लाग्यो मलाई यताबाट आउँदाखेरि। हो अब आफूले नदेखेको नचिनेको ठाउँहरू यताबाट घुमाएर उताबाट घुमाएर लाउँदाखेरि ए यताबाट यो पो जाने रहेछ भन्नुहुन्छ नि त साथीहरू। त्यो छ, रमाइलो छ। यहाँ चाहिँ फुल झरिरहेको रहेछ, कस्तो राम्रो फुल है। वाउ, फुल फुल झरल बा। यहाँ रहेछ कस्तो राम्रो पेप्स। तर सबै ओइलिसकेको छ मरिमरि, कति राम्रो फुल झऱ्यो। यता पनि रहेछ, तर यो हिजै पहिल्यै झरे भएर म यो फुल मेरो बेबीलाई दिन्छु। यस्तै छ क्या, के भन्छ नि, के हो जातिलाई के हो पच्दैन भन्छ नि, घिउ पच्दैन भन्छ नि, त्यस्तै हो क्या। साथीहरू हामी चाहिँ अहिले यो बारबङ खोलामा आइपुग्यो। बेसरी पानी परेको बेला चाहिँ यो खोला पनि बढ्छ अरे, अनि खोला तर्ने यताउता ऊ पनि हुँदैन क्या, त्यही भएर त ऊ त्यो पुल बनाएको। अनि यो खोला चाहिँ लास्ट ठुलो हुन्छ अरे। अस्ति नै चाहिँ म भर्खर बिहा हुँदाखेरि चाहिँ यो खोला के खोलै होइन रहेछ देखि, अहिले चाहिँ यत्रो बढ्यो क्या अहिले चाहिँ यस्तो हो, जताततै खोला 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 हो नि त साथीहरू। केही नै हुनु पुष्प यहाँ छिटो खोला बे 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 भीग गयो मेरा सुगाल। अलिक उताबाट हेर्नु, उता यो त गहिरो हो क्या, डुब्छ न त। हेर्नु त्यहाँ साथीहरू झर्ना। के भयो, चप्पल च्यात्यो? चप्पल च्यात्यो हो। त्यो साथीहरू हामी चाहिँ हाम्रो फार्मभन्दा यतापट्टि आइपुग्यौँ। अनि फार्म चाहिँ सबै यसरी यस्तो तारले घेरे, यस्तो तारले घेरे, अनि त्यही भएर यहाँ फार्ममा जानु मिल्दैन। हामी चाहिँ यता बाहिर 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 जाने हो साथीहरू। यो चाहिँ हाम्रो फार्म हो।
हमारा फार्म।
के बनायो? केराको हो।
यस बेलौतीमा आयो क्या, बेलौती सबै झरेछ नि त, बेलौती सबै पाकेर झरेछ। अनि बेलौतीको खेला हो क्या साथीहरू। यता फार्मभित्रबाट पनि खिचेँ भिडियो, बाहिरबाट पनि खिचेँ भिडियो। अनि कता हो बाटो? त्यही हो। ल यतिखेर चाहिँ हामी खानासाना खाएर बेहोस हुन्थ्यो के, निन्द्रा जुन्थ्यो, मस्त सुत्थ्यो। अनि अहिले चाहिँ हामी यताबाट उफ्लो हेर्नु त साथीहरू, केरा कत्रो भएर बसेको छ यो केरा त, यत्तिकै रुखमा पाक्नु बेर लाग्दैन। अनि मेल चाहिँ चलिरहेको रहेछ साथीहरू। यो के हो हेर्नु त, यो
बाबाले लगाएको रक्तचन्दन।
रक्तचन्दन औषधि हो यो नि।
रक्तचन्दन भन्छ नि, त्यो चाहिँ सेतो चन्दन हो अरे क्या।
ए चन्दन, यो चाहिँ चन्दनको रुख अरे साथीहरू।
त्यसको गेडाभित्र रातो रातो हुन्छ, त्यसलाई म देखाइदिन्छु है।
ए त्यो माथि छतमा राखेको, छतको कोठामा राखेको नि गेडा गेडाहरू, त्यही हो?
त्यसको दामी हुन्छ माला, माला खतरा
अनि त्यो त्यति किन राखेको त? के काम गर्नु लाग्छ त्यो?
के राखेको हुन्छ होला।
साथीहरू भर्खरै हामी खाजासाजा खाइदियो। अब यतिखेर त बहिनी पनि उठ्या हुन्छ क्या, त्यहाँ कति बजे हुन्छ। मेरो बहिनी चाहिँ अहिले युकेमा छ, अनि यहाँ चाहिँ 3:30 भयो। अनि त्यो भर्खर उठेको हुन्छ क्या। अनि अब त्यसलाई म बर्थडे विस गर्छु साथीहरू। के अरे फोनमा हो, अब फोनमा फोन गर्नु त कान्छीलाई।
हेलो साली,
फोन उठायो मेरो बहिनीले।
नाना नमस्ते, ह्याप्पी बर्थडे है, ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे मेरो साली,
भिडियो कल अन गर्न, भिडियो अन गर्न, भिडियो कल त गरे नि। ल ह्याप्पी बर्थडे टु you कान्छी।
ह्याप्पी बर्थडे है साली नानी।
केही नै हुन्न,
के भयो त, बौला भयो नि साली हो कि अरे? जस्तो भयो नि राम्रो भइहाल्यो।
बोला भने सालीहरू कि यहाँ फेरि एकजना फेरि के भन्नुहुन्छ र।
भर्खरै उठ्यो, चिया नि खाएन।
ल अनि बहिनी चाहिँ भर्खर उठिरहेछन् साथीहरू, अनि बर्थडे विस गरेको गर्नु त भिडियो। ल यहाँ चाहिँ मेरो बहिनी छ साथीहरू, देख्नु भयो कि भएन? Happy birthday one.
ल तिमीलाई देखाउने कि सालीलाई देखाउने कि तिमीलाई देखाउने?
ल जन्मदिनको धेरै धेरै शुभकामना मेरो प्यारी बहिनी। के अरे अब के भन्छ एकदमै
यहाँ माथि नै देखिरहेको छ, मै देखिरहेको रहेछ क्या। ल ल
अब यस्तै हो, सँगै बसेर बर्थडे सड्डे मनाउने भनेको अब ए भिडियो कलमा फोन गर्ने, ह्याप्पी बर्थडे भन्ने, त्यही हो अब होइन।
जिन्दगानी।
ल ल इन्जोय your day. डल्लीलाई नै फोन गर्छु क्या म यसरी नै। ल bye bye.
Bye bye, once again happy birthday साली।
ल ल बाई। ल अब वर्षालाई गर्नु ल, वर्षाको साथ छ कि छैन तपाईँ? ल अब वर्षालाई फोन गर्छु।
हेर्छ
मैले चाहिँ मेरो मोबाइलबाट चाहिँ भिडियो के अरे भिडियो रेकर्ड गरेँ, अनि उहाँको मोबाइलबाट चाहिँ बहिनीलाई फोन गरेको।
छैन, अनलाइनमै छैन।
अब कृतिले चाहिँ उठाउँछ, अनि वर्षाले चाहिँ खै थाहा छैन उठाउँछ कि उठाउँदैन त्यो डल्ली।
हान्दी ए रहेछ रहेछ। ल ल, मैले गरेँ भनेपछि तिमीले गरे त भन्छ होला।
उठाउँछ कि उठाउँदैन साथीहरू। मेरो अनुहारको हालत, what to do, what to do. Video on गर्न, भिडियो अन गर गाइज। जय हुनु न ल। Happy birthday to you, happy birthday dear किबिन्साको mummy. आज किबिन्साको मम्मीको बर्थडे हो नि किबिन्सा, तिमीलाई थाहा छैन?
मेरो बर्थडे हो उसको।
मम्मीको बर्थडे होइन? ल साथीहरू, हामी चाहिँ अहिले पुलतिर आयौँ के। आज चाहिँ हामी तल खोलामा गएन, पुलतिर आएँ। अनि आउँदा आउँदा बाटोमा हेर्नु साथीहरू के पाएँ, चोकोपाई पाएँ। आज यहीँ एकजना बहिनीको बर्थडे थियो, अनि त्यो बर्थडेको चोकोपाई दिएको अरे क्या। अनि आज दिनभरि यस्तै भयो साथीहरू। तपाईँहरूलाई मेरो भिडियो के कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। म चाहिँ यहाँ भ्लग इन गर्नु भनेर नि आयो कि एक त कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। यहाँसम्म हेरेर साथ दिनुभएकोमा धेरै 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 धन्यवाद। Do not forget like, comment, share and subscribe. यता अनि यहाँ एकजना पनि पायो भन्नु न, जहिले भाग्नुहुन्छ। Bye bye guys.
Bye bye. Love you guys.